हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज धेरै दिनपछि हामी चाहिँ क्याम्पिङको लागि हिँडेका छौँ। अहिले हामी यतिखेर जर्सिङ पौवा बजारमा आइपुगेका छौँ। देख्न सकिन्छ यो कुहिरो तुवालो लागेर क्या मौसम चिसो कुल भएको छ। हामी यो दुईटा बाटो भएको तर्फ आयौँ। यो राइट लाग्ने र लेफ्ट लाग्ने, लेफ्ट लाग्ने भोटेचौर, राइट लाग्ने चाहिँ अलिकति माथि गएपछि एउटा शालिग आउँछ। त्यो शालिग हुँदै हामी 2 मिनटमा त्यो माथि चौरमा पुग्ने रहेछौँ। हामीले चाहिँ गलत बाटो लिएर यता पछाडिबाट घुमेर पो पुगेछौँ के। पुग्न चाहिँ पुगिने रहेछ यताबाट, तर अलिकति घुम्नु पर्ने रहेछ। ऐ भनेको राइट बाटो लिएर गयो भने चाहिँ सही ठाउँमा पुग्ने रहेछ। त्यही भएर मैले तपाईँहरूलाई यो जानकारी गराएको। यताबाट पनि जान सकिन्छ, भ्यूहरू हेर्दै राम्रो, यताको पनि सिनहरू राम्रो देख्न सकिन्छ। यहाँबाट चाहिँ भोटेचौर पुगिने हो। हरियाली एकदमै मनसुनको समयमा यो एकदमै सुन्दर देखिएको छ। आज हाम्रो डे क्याम्पिङ हुन्छ त्यो चौरमा बसेर मजाले सिनहरू हेर्दै आज हाम्रो एउटा सानोतिनो डे क्याम्पिङ हुन्छ। भिडियो अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने कुन वेबाट जाने भन्ने थाहा पाउनुहुन्छ। राइट लिएर त्यो चोकमा आएपछि राइट लिएर अलिकति माथि गएपछि त्यो शालिग आउँछ। शालिगबाट माथि 2 मिनट माथि उक्लिने बित्तिकै त्यहाँ पुग्न सकिन्छ। सिमसिम सिमसिम पानी परेर मौसम त राम्रो भएको छ। एकछिन हामीलाई बिथोल दिएको छ। देख्न सकिन्छ यहाँ एउटा यो मन्दिर हो कि गुम्बा हो, स्टाइल त मन्दिरको छ, फेरि गुम्बा पनि भन्छन् यसलाई। त्यहाँ बोर्ड त्यही लेखाएको थियो, भोटे चौर जाने र उता जाने भनेर। ल साथीहरू, हामी यो चौरमा आइपुगेका छौँ। भोटे चौर जाने क्रममा यहाँ माथिपट्टि हाइटमा पर्दछ यो, पुरै यताबाट घुमेर आउनुपर्ने छ, पुरै राउन्ड लगाएर आउनुपर्ने छ। एकदमै कच्ची बाटो रहेछ होइन। यो समथिङ के नाम भनेको थियो त्यहाँ अघि, टावर डाँडा, अनि अर्को केन्जम हो कि के यस्तो के रहेछ नि नाम, त्यो नाम रहेछ।
टावर डाँडा।
भनेपछि यहाँबाट यो मन्दिर देखिन्छ। ल यो मन्दिरको अपोजिटपट्टि भनौँ न, अपोजिटपट्टि डाँडा यत्रो चौर छ यहाँलाई खुल्ला, पिकनिक गर्न आउन मिल्ने या मजाले क्याम्पिङ गर्न मिल्ने, बस्ने खेल्ने यस्तो मजाको जमिन छ। तर यो सबै प्राइभेट रहेछ क्या, सरकारी होइन, यो प्राइभेट हो, यो गभर्मेन्टको होइन। त्यो भएको हुनाले यहाँ अब हामी चाहिँ क्याम्पिङ गर्छौँ एउटा सामान्य। ल है त साथीहरूलाई, यो दुधलाई ट्याक्क हालौँ, अर्को पनि हालौँ। ल
दुई कप चिया खाउँ होइन त?
सबै हालिदियो भने चाहिँ केही नापिरहनु परेन। ल अर्को पनि कप निकाल्नु। टक्क हामी यस्तो मौसममा बसेर चट्ट लाएर अब यहाँ दुध पानी हाल्नुपर्छ कि यतिले पुग्छ?
पुग्छ, पुगिहाल्छ।
ह अलिकति घर अलिकति थोरै चाहिँ हालौँ न,
दुई कप बढी हुन्छ, दुई कप भइहाल्छ नि।
दुई कप भयो भने अलिकति बढी भयो भने कि त्यो ठ्याक्कै हुन्छ नि त, घट्न सक्न सक्छ नि त अलिकति। पोखे लाएर अर्को हाल।
भयो होला है।
यस्तो भ्यू हेर्दै ठ्याक्कै पानी पनि परेको थियो, रह्यो पनि, हुस्सु लागेर यतापट्टि यस्तो छ मौसम, यस्तो छ। यहाँ बसेर हाम्रो क्याम्पिङ तयार भइरहेको छ।
चुलो होइन त?
यत्रो चुलोमा ट्याक्कै पनि देख्न सकिन्छ नि। यो सिन हेर्दै यहाँ बसेर चट्ट खाँदा रमाइलो हुन्छ। अब होइन सबै नहाल्नु, दुध उम्लिन गइरहेको छ।
सबै हाल्ने कि अलि
अब चट्ट लाएर चियापत्ती अब अलिकति हाल्नु नि, रङ देखिँदैन नि त फेरि होइन।
पुगिहाल्यो है।
कफी ल्याएर पाइ ए ल ठिक छ, ल कफी सफी नभए नि ठिकै छ।
छैन,
हामी यहाँ दुईजना छौँ, मजाले हामीले विकेन्ड मनाइरहेका छौँ अहिले बिदा भएको हुनाले। मौसम चाहिँ कस्तो मजाको छ अहिले चाहिँ, घाम पनि छैन यहाँ, ठ्याक्कै चिया खाएर बस्नु जस्तै मौसम छ क्या। त्यही भएर पनि हामी चिया खानको लागि गरिरहेका छौँ।
चिनी पनि हाल्ने है त।
चिनी पनि हाल्दै हुन्छ ल,
कति चम्चा हाल्ने यसको?
10 चम्चा हाल्नु।
ठ्याक्कै चिया खाएर बस्ने जस्तै मौसम छ है यो, हुस्सु र तुवालो लागेर ट्याक्क लाएर चिया हालेर ट्याक्क खाने होला।
मसला चिया चिसोमा
चिसोमा तातो चिया, मौसमले ट्याक्कै साथ दियो। अलिकति पानीले हामीलाई डिस्टर्ब गर्यो, एउटा छाता भइदिएपछि दामी हुन्थ्यो, छाता चाहिँ नभएर हामीलाई अलिकति ब्याड लक भयो, छाता चाहिँ बोकिएन। तैपनि यति चाहिँ राखौँ। अनि यही काठले ऊ छोप्ने कि ऊ त्यो प्लास्टिकले छोप्ने, ऊ त्यो त्यो त्यो
यसरी छोप्ने होला।
ल
चिया चस
चट्ट चिया होइन, रमाइलो भइरहेछ। केक पनि खानुपर्ने नि त खै चियासँग।
खाऊँ न त, झिके है त, केक पनि खानु पऱ्यो नि।
हेलो हेलो भाइ, उता जाउँ न, उता उता
त्यसलाई राखिदियो, यसलाई त पऱ्यो। त्यो सम्हाल्नु
यहाँ मुनि राख्नु, त्यो मुनि राख्नु, चिया सेलाउँछु फेरि। कङ्ग्रेस, एमाले, माओवादी यी तिनवटा घन्टी अलि उता पर गयो। यिनलाई नलहटेसम्म हामीले यहाँ क्याम्पिङ गरेर शान्तिसँग खाना बस्न पाएनौँ। हामीसँग यहाँ लट्ठी पनि छैन, बिजोग बनायो हामीलाई। यस्तो ठाउँ राम्रो ठाउँमा आएर पानी ट्याक्क परेर हामीले ठ्याक्क चिया त खायौँ, मिठो थियो, चाउचाउ बनाएर खाउँला भनेर सोच गरेको,
पानी त मैले लिइदिएँ, पोखरीको पानी त मैले लिइदिएँ यिनीहरूले।
हामीलाई गरी खान दिनु भएन यिनीहरूले। देशमा भएको परिस्थिति र अहिले यिनीहरूले हामीलाई क्याम्पिङ गर्न नदिनु एउटै भयो। एउटा समूह चाहिँ यहाँ ऊ बाइकमा टेन्ट राखेर पाल रहेछ, त्यही पाल राखेर पानीमा उ गरेर बस्यो, त्यहाँ पकाएर खान लाग्यो होला नि। हामी यहाँ यता बनाएर खाने भनेर लागेको यस्तो अब हाम्रो यहाँ तातो पानी ताप्दैछ, चाउचाउको लागि हाम्रो सुरु हुँदैछ।
झन्डाहरू आयो,
अब के हो, मान्छे त निकै आयो त अहिले है, कहाँबाट आयो के हो यो मान्छे त।
वररै आएर त झन्डाहरू त आयो त।
यो तुवालो सर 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 बिस्तारो सर्दैछ। यहाँ मन्दिर पनि कस्तो क्लियर देखिएको छ, मजाले बादल पनि मजाले सरिरहेको छ। चाउचाउ पनि यहाँ अब पाक्दैछ, रारा चाउचाउ पकाएर खान्छौँ हामी। रारा चाउचाउ निकाल्नु, चाउचाउ बनाएर खाएपछि तातो अन्डा पनि निकालेर राखिरहनु पर्दैन, हाल्नु।
हाल्ने है, चलो पहिला
मेरो पनि देखियोस् अनुहार। अब अन्डा फुटाएर हाल्नु है,
ल हुन्छ, ल
उमेर त जाएन होला नि।
घटाउ चलाउने हो।
ए ल है, बिस्तारो बिस्तारो फेरि
मैले छोड्दै छोड्दै
बिस्तारो गर्नुपर्छ, हल्दरी पनि एकछिन उमाल्नै पर्छ यसलाई। ल साथीहरू, हाम्रो चाउचाउ रेडी भयो है त, देख्न सक्नुहुन्छ मजाको यो रारा होइन त, देख्न सकिन्छ। हामीले झोल चाहिँ धेरै हालेनौँ होइन, टक्कै ग्रेभी ग्रेभी खाने भनेर। ल टेस्ट गरिहाल्नु नि त। ल कुन यो खाने?
अलिक रस कम भयो क्या, ठिक छ मलाई।
ल म यो खान्छु। टेस्ट गरिदिइहाल्नु नि त, पहिलो टेस्ट कस्तो छ त।
ल
ल नुन ठिक छ? नुन पनि ठिक छ?
एकदम बेस्ट छ, बेस्ट छ, बेस्ट, मिठो छ,
मिठो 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 हो कि क्या हो?
मिठो छ, एकदम बेस्ट छ, बेस्ट।
ल अलिकति यसो चढा जस्तो गरिदिउँ न है थोरै।
कस्तो छ त अब स्वाद?
एकदम बेस्ट बेस्ट। अब यो ऊ पनि खिच्नु न के अरे, अब त्यस्तो बन्द गरिदिनु। चाउचाउ मिठो भयो क्या हो?
एकदम मिठो छ,
सबै एकैछिन खाइसकेको त साट सुटै पारेछ त।
स्वाद सुट्नै एकदम
के हो यो मौसमले गरेर हो कि?
मिठो छ, मिठो छ,
मेरो यहाँ यति छ, मजा आयो नि त आजको दिन रमाइलो भयो।
मजा।
ल ल ल खा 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 खा, तेरो आत्मा पनि ऊ भयो नि यति भएपछि त। ल म हेरेर बस्छु। ल हाम्रो क्याम्पिङ कार्यक्रम सबै सकिएको छ। पानीले चाहिँ अलिकति डिस्टर्ब गर्यो, तर हामीलाई जे होस् साथ पनि दियो भनौँ न, अलिकति चाउचाउ साउचाउ खानलाई, चिया सिया खानलाई रमाइलो पनि भयो नि त इन्भाइरोमेन्ट। यस्तो इन्भाइरोमेन्ट हेर्नु त क्या मजाको हुस्सु लागिरहेको छ। त्यहाँनिर एउटा देख्न सकिन्छ, त्यहाँ मन्दिर जस्तो छ, त्यो मन्दिरको अपोजिटमा यो यस्तो चौर छ। तलबाट चाहिँ देखिँदैन यो चौर होइन, माथिबाट चाहिँ यो हाइटमा पर्छ क्या, त्यो भएको हुनाले हाम्रो आजको दिन क्याम्पिङ गरेर रमाइलो भएको छ। अब हामी लाग्छौँ। ल आज विश्वकर्माको दिन भएर यहाँ थुप्रै स्कोर्पियो, यो जिपहरू, सुमोहरू यहाँ सबै भेला भएर चाहिँ यो आज विश्वकर्मा मनाउनु भएको रहेछ। उहाँहरूले सबै पूजा गरेको छ गाडीहरूको, देख्न सकिन्छ।
स्याङ्जो
केपी खोला
नाइके खोल स्याङ्जो।
अगाडिको त्यो खम्बा राखेको यहाँ राम्रो आलु खेती भइरहेको छ तल।
यहाँको आलु त मिठो पनि हुन्छ, चिसो ठाउँमा, चिसो ठाउँमा।
मेलम्ची पनि देखिन्छ यहाँबाट, चौतारा चौतारा पनि देखिन्छ। अब यो भिडियो कसरी ट्रान्सफर गर्ने त? यो त स्याङ्जो चोक, साँगा चोक। हामी यहाँबाट ट्याक्क माथि लागेपछि त्यो अघिको चौरमा पुगिन्छ। बाटो ढलानै छ मजाको। यताबाट आउँदा सर्टकट पर्छ जस्तो है यो अहिले यो बाटोहरू। गाडी मजाले आउँछ बाटो। कस्तो मजाको बाटो बनाएर चाहिँ यत्रो ठुलो ढलान छ हामी है। ए चालेको बाटो ए यहीँबाट ल कति सर्टकट बाटो रहेछ यहाँबाट है।
कता?
ए यहाँबाट त आउनुहोस् ल, यस्तो मजाको ठाउँ रहेछ यहाँबाट जाने। कहाँ हामी त्यत्रो बाटो हामी धेरै नजिक आयौँ नि।
हामी माथि उक्ल्यौँ कि है?
ल यो बाटो गएपछि ट्याक्कै जाँदैछ है त। ल ओ यो साँगा डाँडा, साँगा चोक डाँडा कति यो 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 सम्झ्यो कि थाहा होइन।
जर्सिङ पौवा हाई, जर्सिङ पौवा हाई। यो शालिग, यो शालिग,
शालिग चाहिँ कि आज बाटो भए हामी
यो कुन पोइन्ट आयो?
ए ल यहीँबाट यहीँ नर्सिङ
जेपी प्रतिष्ठान। त्यहाँबाट हामी अहिले उता लाग्यौँ।